नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ, तथापि आज मात्रै अब निर्वाचन आयोगले अन्तिम परिणाम घोषणा गर्ने बताइरहेको छ। यो परिणाम आइरहँदाखेरि विशेषतः प्रत्यक्षमा महिलाको सङ्ख्या भने अत्यन्तै न्यून आयो र अब समानुपातिक तर्फबाट संवैधानिक व्यवस्था भएअनुसार 33% पुर्याउनै पर्ने संवैधानिक व्यवस्थालाई पुरा गर्छन् भन्ने दलहरूको विश्वास छ र खास गरेर दलहरूले यो पुरा गर्नै पर्ने संवैधानिक व्यवस्था पनि छ। तथापि यो अवस्थालाई हेर्दाखेरि महिला प्रतिनिधित्व र सहभागितालाई हेर्ने हो भने वास्तवमा यो प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा कस्तो रह्यो भनेर हामीले आज एकजना प्रत्यक्ष निर्वाचनमा निर्वाचित हुनुभएका एकजना प्रदेश सभाका सदस्यलाई पनि निम्त्याएको छु र यो सँगसँगै समसामयिक राजनीति विषयमा पनि हामी छलफल गर्नेछौँ। उहाँ हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा अहिले बिना विभागीय मन्त्री पनि हुनुहुन्छ, प्रदेश सभा प्रदेश नम्बर 4 का सदस्य, तनहुँ 2 को 1 बाट निर्वाचित आशा कोइराला हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरेर अहिले तपाईँहरू निर्वाचित भइरहँदाखेरि नि तपाईँहरूले हुन त निर्वाचन अगाडि पनि भन्नुभयो महिलालाई उल्लेख्य रूपमा किन प्रत्यक्षमा उठाइएन भनेर आवाज पनि उठाउनुभयो होइन, तर कतिपय ठाउँमा उठाइएका महिला उम्मेदवारहरूलाई पनि पराजित हुनुभयो, तर तपाईँहरू भाग्यमानी नै पर्नुभयो, खास गरेर तपाईँहरू जितेर आउनु भएको छ होइन। के कस्तो समीक्षा गर्नुभयो तपाईँहरूले त्यो कोणबाट हेर्दाखेरि?
यो प्रत्यक्ष निर्वाचनतर्फ महिलाहरूको सहभागिता उम्मेदवारी दिनमा नै कन्जुस्याइँ गरियो। जति पनि राजनीतिक पार्टीले एउटा महत्त्वका साथ महिला नेतृत्वहरूको विकास भइरहेको समयमा महिलाहरूले काम गरेर देखाइरहेको अवस्थामा र हामीले संवैधानिक रूपमा पनि समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरिसकेको अवस्थामा यो प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ जुन उम्मेदवारी दिनलाई कन्जुस्याइँ गरियो, महिलाहरूको असाध्यै न्यून सहभागिता भयो, यो चाहिँ दुःखद कुरा नै हो। र जहाँसम्म हामीले प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी दिएका जति महिलाहरू जित्न सकिएन भन्नुभएको छ, उम्मेदवारी दिएका त पुरुष महिला सबैले जित्ने कुरो त भएन। धेरै महिलाहरू जितेर नै आउनु भएको छ तुलनात्मक रूपमा र केही महिलाहरू आउन सक्नु भएन। त्यसको पछाडिको कारण महिला मात्रै होइन, अब त्यो समग्र कुराहरूको आधारमा उहाँहरू पराजित हुनुभएको छ। जहाँसम्म महिलाहरूको उम्मेदवारी चाहिँ कम भयो र परिणाममा पनि कम आएको छ, यो चाहिँ दुःखद नै हो। राजनीतिक पार्टीहरूले योभन्दा आगामी दिनमा अब प्रत्यक्ष उम्मेदवारी भनेको प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गर्ने ठाउँ हो। प्रतिस्पर्धा गर्न जति मान्छे प्रतिस्पर्धा गर्न जान्छ त्यति मान्छे खारिएर आउन सक्छ, उसको क्षमताको पनि विकास हुन्छ। उसले प्रतिस्पर्धा गर्नु उसको चाहिँ असाध्यै आफ्नो क्षमताको विकास गर्नु र आफ्नो चाहिँ स्किल देखाउने अवसर पनि हो क्या। त्यो अवसर महिलाहरूले पाएनन्, त्यसकारण त्यो अवसर दिनुपर्छ। र जहाँसम्म 33% त हाम्रो संवैधानिक रूपमै व्यवस्था भएको कुरा हो, प्रदेश सभा र प्रतिनिधि सभाको प्रतिनिधित्व समानुपातिकबाट त्यो फुलफिल गर्न त राजनीतिक पार्टीहरू बाध्य हुन्छन्, त्यो फुलफिल हुन्छ नै। तर जहाँसम्म अहिले राष्ट्रिय सभामा प्रतिनिधित्व हुँदैन कि भनेर प्रतिनिधि सभालाई नै अड्काउने अथवा यो अहिलेको प्रक्रियालाई चाहिँ
त्यो पाटोमा हामी फरक ढङ्गले छलफल गरौँला होइन। तर अब तपाईँकै सन्दर्भमा कुरा गर्ने हो भने पनि तपाईँ पनि एउटा चर्चित विजयी बन्नुभयो क्या, खास गरेर होइन। यो चर्चामा रहेका भन्ने समाचारहरू आउँदाखेरि तपाईँको नाम पनि कहीँ न कहीँ कोड हुने, सामान्यतः तपाईँ 5 भोटले मात्रै विजयी हुन सफल हुनुभएको एकजना मध्येमा पर्नुहुन्छ होइन।
हजुर
त्यसो हुँदाखेरि तपाईँहरूको त्यो वाम गठबन्धनको जुन स्थानीय तहको निर्वाचन परिणामलाई हेर्ने हो भने त तपाईँहरू 2-4 हजारले नै अगाडि हुनुहुन्थ्यो होइन। तपाईँहरूको तनहुँको दुईमा अब 1 र 2 को कुरा गर्ने हो भने त्यहाँ फेरि अलिक फरक डाटा पनि छ, तथापि त्यो परिणाम चाहिँ तपाईँहरूकोमा देखिएन क्या। त्यो हुँदाखेरि चाहिँ वाम गठबन्धन बिचमै पनि अलिक इमान्दारिता भएन कि भन्ने पनि कता कता कुराहरू सुनियो, त्यस्तो हो कि अरू कारण पनि केही थिए?
यस्तो हुन्छ, निर्वाचनमा अब सबैजना जित्ने उद्देश्य लिएर गएका हुन्छन् होइन। जित्ने उद्देश्य लिएर जाँदाखेरि मतदाताहरूलाई जसले प्रभाव पार्न सक्छ उसले विजयी हुने कुरा त स्वाभाविक रूपमा भइहाल्यो। अब मलाई त्यस्तो लाग्दैन कि वाम गठबन्धनको तर्फबाट कमजोरी भयो भन्ने त मलाई लाग्दैन। हामी जो सँगसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एउटा साझा निर्वाचन परिचालन समिति बनाएर हामी साझा उम्मेदवारको रूपमा जसरी प्रस्तुत भयौँ त्यसमा चाहिँ हामीले पूर्ण रूपमा एकताको भाव ल्याएका थियौँ। तर अब निर्वाचनमा जाँदा केही नपुग्ताहरू, सबैलाई सन्तुष्ट गर्न नसक्ने, आफूभित्र पनि र आफू बाहिरबाट पनि केही न केही भूमिकाहरू कमजोरी भयो, त्यसकारण त्यति मत आउन सकेन भन्ने मलाई पनि अनुभूति भएको छ। अहिले हामीले वाम गठबन्धनको तर्फबाट मात्रै मूल्याङ्कन गर्दा पनि हामीले डबल मत चाहिँ नेपाली कङ्ग्रेसको तुलनामा हाम्रो आउनु पर्थ्यो। हाम्रो जम्मा शुक्लागण्डकी नगरपालिका, म्याग्दे गाउँपालिका र ब्यास नगरपालिकाको दुईटा वडा हामीले समग्रमा मूल्याङ्कन गर्दाखेरि हाम्रो मत कम्तीमा 25,000 मतले हामीले जित्नु पर्थ्यो, ल्याउनु पर्थ्यो। मैले त्यो मूल्याङ्कन चाहिँ मेरो थियो, तर हाम्रो सोचे जति मत त आउन सकेन। तैपनि हामी प्रतिस्पर्धामा गयौँ। प्रतिस्पर्धामा यस्तो हुन्छ, निर्वाचनको बेला फेरि विभिन्न कारणले मान्छेहरू प्रभावित पनि भए होलान्। तर मलाई के लाग्छ भने म प्रतिको जनताको चाहिँ एउटा सद्भाव, माया र आशाले केही गर्छ, उसलाई चाहिँ हामीले मतदान गर्नुपर्छ भन्ने भावना आम जनतामा चाहिँ थियो। त्यो कुरामा चाहिँ म विश्वस्त छु।
भनेपछि अब तपाईँलाई एउटा हिसाबले जनताले त तपाईँलाई विजयी बनाएर पठाइसक्नु भएको छ होइन। जनता तपाईँले जुन मतदाताहरूप्रति जुन खालको अठोट गर्नुभएको थियो होइन, तपाईँहरूले कमिटमेन्ट गर्नुभएको थियो, सामान्यतया के हो भन्दाखेरि तपाईँहरूको तनावमा दुइटै उम्मेदवार मुख्यमन्त्रीको प्रचार गर्दै हिँडे भन्ने पनि सुनिन्थ्यो क्या होइन। अब तपाईँको 2को 2मा एमाले तर्फबाट किरण गुरुङ हुनुहुन्थ्यो भने तपाईँ माओवादी केन्द्रको तर्फबाट 2को 1मा हुनुहुन्थ्यो, तर दुवैजना चाहिँ मुख्यमन्त्रीका उम्मेदवारका रूपमा चाहिँ प्रचार गर्दै हिँडेका छन्। त्यसको पनि प्रभाव राम्रै छ, किनभने भोलि मत तान्नको लागि भन्ने खालको पनि चुनावी माहौलको बेला सुनिन्थ्यो। तथापि अब अहिले तपाईँहरूले कमिटमेन्ट त गर्नुभएको छ, हामी यसो गर्छौँ उसो गर्छौँ, तर तपाईँहरूले दिनुभएको एजेन्डा भनेको सामान्यतः गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयरहरूले दिने एजेन्डा र विकास निर्माणको एजेन्डाभन्दा बाहेक अरू त खासै त्यति धेरै फरक त थिएन। तर त्यो कमिटमेन्टहरूलाई अब पुरा गर्नका लागि नि अब के गर्ने होला भन्नुहोस् त। अब तपाईँहरूले भन्नुभएको त दुई बहुमत पनि करिब करिब दुई तिहाई नै पुग्यो तपाईँहरूको है, तपाईँहरू गठबन्धनको। भनेपछि अब भन्नु र गर्नुमा त अलिक अप्ठ्यारै होला, अब सुरुवात कहाँबाट गर्ने होला भन्नुहोस् त।
फरक छ। ठिकै हो, हामी चाहिँ गठबन्धनको तर्फबाट तनहुँ 2को दुईटा प्रदेश अन्तर्गत एउटामा एमालेका नेता किरण गुरुङ हुनुहुन्थ्यो, अर्कोमा म थिएँ होइन। र मलाई लाग्दैन म मुख्यमन्त्री हुन्छु भनेर त मैले भनिनँ, तर आम जनमानसले मूल्याङ्कन गरेर वाम गठबन्धनबाटै कतिपय अवस्थामा मुख्यमन्त्री हुन सक्नुहुन्छ भनेर साथीहरूले आकलन गरेर त्यो प्रचारमा लैजानुभयो। त्यसको लागि म उहाँहरूलाई सम्मान नै गर्छु। तर किरण गुरुङले मुख्यमन्त्रीको रूपमा आफूले दाबी प्रस्तुत गरेको कुरा त जगजाहेर छँदैछ। र जिम्मेवारी आयो भने निर्वाह गर्न सक्दिनँ भन्ने पक्षमा म छैन। जुनसुकै जिम्मेवारी निर्वाह गर्न सक्छु, किनभने हामीलाई एउटा विचारले, दृष्टिकोणले निर्देशित गरेको हुन्छ, ऐन कानुनहरूले निर्देशित गरेको हुन्छ। कुनै पनि भूमिका निर्वाह गर्नको लागि समस्या हुन्न, निर्वाह गर्न सक्छु। र जहाँसम्म जनताको अगाडि हामीले निर्वाचन क्षेत्रभित्रको मात्र नभइकन राष्ट्रिय रूपमा त हाम्रो एजेन्डा छ। हामी वाम गठबन्धन भइसकेपछि वाम गठबन्धनको उद्देश्य के त भने हामीले संवैधानिक रूपमा व्यवस्था गरेका छौँ। हाम्रो यो राष्ट्र अब समाजवाद उन्मुख राष्ट्र हो। हामीले त्यो खालको एउटा चाहिँ वातावरण हामीले बनाउनुपर्छ। नेपालमा समाजवाद स्थापनाको आधारहरू तयार गर्नुपर्छ। त्यो उद्देश्य लिएर हामी त्यहाँ गएका थियौँ। र अहिलेको मुख्य एजेन्डा हामीले राजनीतिक क्रान्ति धेरै अगाडि बढिसक्यौँ। जनतालाई चाहिँ राजनीतिक आन्दोलनहरूमा बाट जति उपलब्धिहरू प्राप्त भए ती उपलब्धिहरू जनताहरूले प्राप्त गरिसकेका छन् र कतिपय उपलब्धिहरू बाँकी छन्। हामी त्यसको लागि प्रयासरत छौँ। भएका उपलब्धिहरूलाई संरक्षण गर्दै होइन, रक्षा गर्दै थप उपलब्धिको लागि, पूर्ण उपलब्धिको लागि हामी सङ्घर्ष गर्न त बाँकी नै छ। राज्य त्यो राजनीतिक क्रान्तिको बाटोमा जान पनि बाँकी छ। तर अब राजनीतिक क्रान्तिलाई ध्यान दिँदै हामीले आर्थिक क्रान्तिमा जोड गर्नुपर्छ भनेर यो राष्ट्रको विकास र समृद्धिको मुद्दा हामीले उठाएका छौँ। अब यो राष्ट्रको विकास र समृद्धिको बाधक तत्त्व के हो त भनेर हामीले निर्वाचनमा विश्लेषण गरेको कुरा के हो भने जुन यो हाम्रो राष्ट्रमा भएको राजनीतिक अस्थिरता नै अहिलेको विकास निर्माणको मुख्य बाधक हो।
त्यही त मैले
त्यसकारण यो राजनीतिक अस्थिरतालाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भनेर वाम गठबन्धनले 2/3 ल्याउने लक्ष्य राख्यो र 2/3 ल्याउन नसके पनि भारी बहुमतले हामी चाहिँ अगाडि पुग्यौँ।
भन्नुभयो, नजिक नजिक हुनुहुन्छ, 10 मत मात्र, 10-15 मत मात्रै नपुग्ला। त्यही त तपाईँहरू पुग्नुभयो, तर सुरुवात अब कहाँबाट हुन्छ भनेर जान्नु खोजेको क्या मैले।
त्यसकारण अब राष्ट्रिय रूपमा समृद्धिको योजना बनाएर हामी जानुपर्छ। अब राष्ट्रिय रूपमा हामीले माथि केन्द्रबाट नेतृत्व गर्ने हाम्रा आदरणीय लिडरहरूले त्यसको नेतृत्व गर्नुहुन्छ। हामीसँग हामीले प्रस्तुत गरेका प्रतिबद्धता पत्रहरूमा पनि धेरै योजनाहरू प्रस्तुत भएका छन्। तर जहाँसम्म प्रदेशको निर्वाचन क्षेत्रभित्रको मैले मतदाताहरू कहाँ जाँदाखेरि गरेका कमिटमेन्टहरू, मैले अगाडि सारेका मेरा पनि प्रतिबद्धताहरू थिए। मैले पनि 22-23 बुँदे प्रतिबद्धताहरू प्रस्तुत गरेका थिएँ। ती प्रतिबद्धताहरू पुरा गर्नको लागि त म निरन्तर क्रियाशील हुनुपर्छ। अब एउटा जटिलता चाहिँ के हो भने निर्वाचनको बेला सबैजनाले मैले यो काम गर्छु ऊ काम गर्छु भनेर हामीले घोषणा गर्छौँ, तर पछि चाहिँ व्यवहारमा कार्यान्वयन गर्नेहरू धेरै कम हुन्छन् र हामीले फेरि त्यति बेला महत्त्वाकांक्षी योजना पनि प्रस्तुत गरेका हुन्छौँ। हरेक उम्मेदवारले महत्त्वाकांक्षी योजना नै प्रस्तुत गरेको हुन्छ।
त्यही त तपाईँ पनि त्यसमा पर्ने हो कि भन्नु खोजेको क्या मैले।
अब मैले पनि योजनाहरू त प्रस्तुत गरेको छु, महत्त्वाकांक्षी त बन्नै पर्छ। हामीले उद्देश्य राख्दामै खुम्चिएर सीमित ढङ्गले उद्देश्य राख्यौँ भने हामी त्यो उद्देश्य मिट गर्न सक्दैनौँ। धेरै ठुलो उद्देश्य राख्ने हो र त्यो उद्देश्यलाई भेट्नको लागि हामी निरन्तर क्रियाशील हुने हो। मैले पनि केही कुराहरू राखेको छु र ती उद्देश्य पुरा गर्नको लागि, ती प्रतिबद्धताहरू पुरा गर्नको लागि म लागिरहन्छु। अब हाम्रै प्रदेश निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने असाध्यै सम्भावना बोकेको प्रदेश नम्बर 4 को राजधानी सहर, जो राजधानी पोखरा छ, पोखरा महानगरपालिका सँगै जोडिएको चाहिँ हाम्रो प्रदेशको निर्वाचन क्षेत्र छ।
सीमा जोडिएको।
राष्ट्रिय राजमार्ग पृथ्वी राजमार्गले बीचबाट चिरेको असाध्यै सम्भावना बोकेको छ। हाम्रा स्रोत साधनहरू पनि छन्। प्राकृतिक स्रोत साधनको सही ढङ्गले संरक्षण र उचित सदुपयोग गर्न सक्यौँ भने त्यहाँको हामीले आम्दानी पनि बढाउन सक्छौँ र हामीले त्यहाँको जनताको जीवनस्तर उकास्नको लागि, रोजगार सिर्जना गर्नको लागि मुख्य भूमिका निर्वाह गर्नुपर्छ। कृषि र पर्यटन चाहिँ अहिलेको त्यहाँको मुख्य सम्भावना बोकेको एउटा चाहिँ क्षेत्र हो। त्यसको माध्यमबाट हामी अगाडि जान सक्छौँ र त्यसलाई त सदुपयोग गर्ने हामीलाई चाहिँ योजनाको मात्र खाँचो छ। त्यो योजनालाई सही ढङ्गले हामीले प्रस्तुत गर्न सक्यौँ भने त्यो योजना कार्यान्वयन गर्न सक्छौँ। जहाँसम्म भौतिक पूर्वाधारका कुराहरू छन्, बाटाघाटाहरू अस्तव्यस्त छन्, मुख्य सडकहरूलाई चाहिँ हामीले कालोपत्रे गर्ने र सहायक सडकहरूलाई सबै जनताको चाहिँ बस्तीमा पुर्याउने लगभग पुगिसकेको छ। हाम्रो त्यहाँ स्तर वृद्धि गर्ने काम बाँकी छ, त्यसमा हाम्रो ध्यान पुगेकै छ। अब शैक्षिक रूपमा भन्ने हो भने अलिकति सबै विद्यालयहरूमा प्राविधिक शिक्षा पुगिसकेको छैन। सबै विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गरेर अनि अलिकति हाम्रो जटिलता अहिले के छ भने साना बच्चाहरू जो अलिकति विकट बस्तीमा बसेका छन् ती बच्चाहरू चाहिँ अब 1, 2, 3 कक्षा पढ्नको लागि समस्या भइरहेको छ। जनघनत्व कम छ गाउँमा, जनघनत्व कम भएका हुनाले विद्यालयहरू मर्ज भइरहेछन्। आवासीय विद्यालय खोल्नुपर्छ कि आधारभूत तहको लागि, त्यतातिर चाहिँ मैले निर्वाचनको बेलामा पनि कुरा गरेको छु र त्यतातिर हिजोदेखि नै मेरो प्रयास थियो, अहिले पनि प्रयास छ। सायद त्यो प्रयास पनि मैले सार्थक पार्छु, त्यतातिर मेरो क्रियाशीलता रहन्छ। अरू कुराहरू त हामीले शिक्षा, स्वास्थ्य होइन र जनताको मुख्य रूपमा हामीले चाहिँ त्यहाँ चाहिँ जनतालाई रोजगार सिर्जना गरेर कमसेकम आफ्ना आधारभूत आवश्यकताहरू जनता आफैले पुरा गर्न सक्ने, त्यो इन्कम गर्न सक्ने बनाइदियौँ भने, बनाउन सकियो भने त्यो सबैभन्दा बढी उपलब्धि हुन्छ। र हामीले चाहिँ कैयौँ युवाहरू विदेशिएका छन् भनेर धेरै नै भाषण गरेका छौँ, तर खोइ त हामीले उद्योग कल कारखाना खोल्नेतिर हाम्रो भएको कृषिलाई, हाम्रो पर्यटनलाई, हाम्रो उद्योगलाई सही ढङ्गले सदुपयोग गर्नेतिर हामी गइसकेका छैन। त्यसैलाई व्यवस्थित गऱ्यो भने सकिन्छ जस्तो लाग्छ।
त्यही त तपाईँले यो भनिरहँदाखेरि नि मैले ठ्याक्कै जोड्न चाहेको, खास गरेर तपाईँहरूको जुन खालको एजेन्डा छ नि, आर्थिक समृद्धि विकासको एजेन्डा होइन, जुन के अरे राजनीतिक स्थिरताका लागि जुन खालको तपाईँहरूले एजेन्डा प्रस्तुत गर्नुभएको थियो त्यो एजेन्डा जनताले अनुमोदन गरिसक्यो होइन।
गरिसक्यो।
यो अनुमोदन भइसकेपछि अब तपाईँहरूलाई 5 वर्षमा तपाईँहरूले जुन खालको हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ भनेर तपाईँहरूले वास्तवमा बुदागत रूपमा सबै जनताले बुझ्ने गरेर तपाईँहरूले एजेन्डा प्रस्तुत गर्नुभएको छ, त्यसलाई जनताले अनुमोदन गरिसकेपछि अब जनताले अपेक्षा गर्नेछन् हाम्रो युवाहरू आफ्ना छोराछोरीहरू विदेश गएर खाडी मुलुकमा बस्न नपरोस्, काम गर्नु नपरोस् होइन, सम्पूर्ण रूपमा चाहिँ वास्तवमा तपाईँले भन्नुभएको छ आर्थिक विकास होस् भन्ने चाहना राख्न सक्छन्, तर अहिलेकै पेरिफेरीलाई हेर्ने हो भने त्यो सम्भावना होला र भन्ने पनि धेरै छन् क्या। फेरि
सम्भावना छ। नेपालको समस्या के हो भने हामीले जति बजेटहरू एलोकेट गरेका छौँ हैन, ती बजेटहरू वास्तवमा काममा कार्यान्वयन भएका छैनन्। जति हामीले चाहिँ योजनाहरू बनाउँछौँ ती सबै योजनाहरू कार्यान्वयन हुँदैनन्। मान्छे व्यक्ति केन्द्रित भएको छ हैन। अलिकति भ्रष्टाचार भनेको के हो र व्यक्तिले पैसा थुपार्ने मात्रै होइन, संस्थागत रूपमा नीतिगत रूपमा पनि भ्रष्टाचार छ क्या। यो संस्थागत र नीतिगत रूपमा भएको भ्रष्टाचारलाई हामीले रोक्न सक्यौँ र राज्यले बनाएका र दात्री निकायहरूले दिएका बजेटहरू, ती योजनाहरू हामीले पूर्ण रूपमा कार्यान्वयन गरिदिन सक्यौँ भने जनताको जीवनस्तर फेर्न हामीलाई गाह्रो छैन। बजेटहरू कति रहेछ कति रहेछ, नेपाल सरकारले एलोकेट गरेको बजेट र दात्री निकायबाट आएको बजेटहरू हेर्दाखेरि हाम्रो यो नेपाल खर्च गर्न सकेको छैन, खर्च गर्न सकेको छैन, जनताले उपयोग गर्न पाएको छैन।
खर्चै गर्न सकिरहेको छैन।
हाम्रो त्यहाँनिर छ नि अन्तर्विरोध, हाम्रो त्यो क्षमताको कमी पनि रहेछ क्या। क्षमताको चाहिँ हामीले वृद्धि गर्नु छ। योजना कार्यान्वयन कसरी गर्ने हो? योजना कार्यान्वयनमा खालि आफ्नो व्यक्तिगत स्वार्थ हेरेर कहाँबाट मैले कमिसन पाउँछु र मैले चाहिँ त्यो योजना चाहिँ मेरो हातबाट चाहिँ कतै दिन सक्छु भनेर मात्र मान्छेले सोच्यो भने हामीले चाहिँ काम गर्न सक्दैनौँ। त्यो भ्रष्टाचार अन्त्य गर्न सकियो भने त्यो खालको मानसिकता हामीले चेन्ज गरिदिन सक्यौँ र नीतिगत रूपमा पनि त्यो टाइट व्यवस्था गर्न सक्यौँ भने हामीले त्यसलाई गर्न सक्छौँ।
त्यो सुरुवात त फेरि मूलबाटै हुनु पऱ्यो नि, मुहानबाटै। भनेपछि तपाईँहरूबाट सुरुवात हुनु पऱ्यो क्या।
मुहानबाट पनि सुरु गर्नुपर्छ।
तपाईँहरूले त्यो खालको कमिटमेन्ट त तपाईँ इच्छा शक्ति भयो भने त्यो असम्भव त हुन्न नि फेरि है। जस्तो तपाईँ भर्खर मात्रै बिना विभागीय हुनुभन्दा अगाडि भनौँ न निर्वाचनको पेरिफेरीमै तपाईँ अब महिला बालबालिका तथा समाज कल्याणमा हुनुहुन्थ्यो। सामान्यत डोनर एजेन्सीहरूले कति पैसा के शीर्षकमा आउँछन् भन्ने कुरो तपाईँको मन्त्रालय अन्तर्गतबाटै हेर्ने ठाउँहरू पनि थियो भनेपछि तपाईँलाई थाहा छ कि सामान्यत नेपालमा विदेशीहरूले पनि विदेशको जसको हाम्रो शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरूले सहयोग नगरेको त होइन नि होइन।
होइन,
जस्तो इच्छा शक्ति नेताहरूले सामान्यत तपाईँले भन्नुभएको जस्तै कम्तीमा मैले गर्दिनँ भन्ने भयो भने तपाईँको अन्डरमा हुने कर्मचारीले कम्तीमा त्यो त होइन गर्न सक्दैन नि हो।
गर्न सक्दैन, सक्दैन।
त्यसो हुँदाखेरि त्यो चाहिँ कहिले आउला भन्ने पनि हो क्या। हुन त यति धेरै भइसक्यो चुनावी फेरि महँगी होइन, त्यो खालको समस्या पनि छ।
अहिले मलाई के लाग्छ भने हिजो जस्तै छैनन् नेपाली जनता। अब तपाईँले सुनिरहनु भएको छ, अहिले अब चाहिँ जनता, तल्लो तहका जनताले पनि त्यो खालको चेतना प्राप्त गरिसकेको छ र अब यत्तिकै जनतालाई चाहिँ भ्रममा राखेर अब कसैले पनि राज्य चलाउन सक्छ जस्तो मलाई लाग्दैन। जनता पनि सचेत छन्। हामी जनताको प्रतिनिधि भयौँ, जनताकोबाट प्रत्यक्ष रूपमा अनुमोदन भएर आइसकेपछि हामी जनताप्रति उत्तरदायी हुन सकेनौँ भने हामी प्रतिनिधि हुनुको अर्थ हुँदैन। त्यसकारण ती हरेक क्रियाकलापलाई पहिला त नीतिगत रूपमा नै क्लियर गर्नुपर्छ हामीले र व्यवहारमा कार्यान्वयन सही ढङ्गले भयो कि भएन त्यसलाई करेक्सन गर्न सक्ने एउटा संयन्त्र बनाएर जानुपर्छ। त्यसको लागि अब हाम्रो गठबन्धनकै तर्फबाट अब चाहिँ केन्द्रलाई पनि भ्रष्टाचार मुक्त बनाउने, तल पनि बनाउने यो प्रयास चाहिँ गरिन्छ। प्रयास मात्रै होइन, अलि कडाइका साथ यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ, दृढ सङ्कल्प गर्नुपर्छ।
दृढ सङ्कल्पै गर्नु पर्यो त्यो कुरोमा त होइन र भने।
म त मेरो तर्फबाट हिजो पनि यसमा निरन्तर लागेको थिएँ, आज पनि लाग्छु र भोलि पनि लागिरहन्छौँ। यसलाई करेक्सन गर्न सक्यौँ भने नेपाल सरकारको बजेटभन्दा दात्री निकायले लगानी गरेको बजेट पनि हामीसँग धेरै छ। तर हाम्रा कार्यक्रम छनौट गर्ने विधि र दात्री निकायहरूलाई कसरी यहाँको चाहिँ राज्यप्रति उत्तरदायी बनाउने भन्नेतिर पनि हाम्रो सरकारको त्यति साह्रै नीतिगत राम्रो व्यवस्था छैन। त्यो नीतिगत रूपमा पनि त्यो व्यवस्था फेरि पनि गर्न जरुरी छ। अलिकति समाज कल्याण महिला तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुँदाखेरि मैले समाज कल्याण परिषदमा र मन्त्रालयमा पनि काम गर्दाको धेरै अनुभूतिहरू छन्। थोरै कुराहरू मात्र हामीले करेक्सन गर्न सक्थ्यौँ भने हामी राज्यको सिस्टमबाटै राम्रोसँग काम सञ्चालन गर्न सक्छौँ।
जस्तो त्यो थोरै भने के भन्नुहोस् त तपाईँले आफ्नो बुझाइ।
जस्तै नेपाल सरकारले कार्यान्वयन गर्ने योजनाहरूलाई समयमा सम्पन्न गर्ने, तपाईँले भन्नुभयो अब साउनमा हामीले योजना, असारमा हामीले बजेट भाषण गर्छौँ, योजनाहरू कार्यान्वयन गर्छौँ, अहिलेसम्म पनि त्यो योजना कार्यान्वयनमा गएका छैनन् नि। त्यो गर्ने भन्दा भन्दै त्यो सिस्टम भएन क्या।
त्यही भएर त अहिले जेठ 15मा बजेट
हो, त्यसलाई अब हामीले चाहिँ त्यसलाई अझै करेक्सन गर्नुपर्छ। केही सुधार त भएको छ। अब अर्को अरू दात्री निकायको कुरा गर्नुहुन्छ, विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओको भने उहाँहरूलाई राज्यप्रति उत्तरदायी बनाउनु पर्यो। यहाँको राज्यको आवश्यकता के हो, यहाँको कहाँको जनताको आवश्यकता के हो, यहाँको कुन ठाउँको आवश्यकता के हो, त्यो आवश्यकताको आधारमा जनताको र यहाँको राष्ट्रको आवश्यकताको आधारमा योजना निर्माण गर्नुपर्छ कि उहाँहरूको कार्यक्रम तय हुनुपर्छ। अहिले कार्यक्रम कस्तो तय भएको छ भने उहाँहरूलाई के गर्न मन लागेको छ त्यो त्यसरी कार्यक्रम तय भएको छ। त्यस कारण रियल्ली हामीले चाहिँ त्यसरी अलिकति मात्रै हामीले मार्गदर्शन गरिदियौँ भने यसमा कमजोरी कसैको पनि छैन।
उल्टो भयो।
उहाँहरू पनि केही लगानी गरौँ, यो नेपालमा चाहिँ अलिकति जनताको जीवनस्तर उठ्छ भने राष्ट्रको विकासमा हामीले केही मद्दत गरौँ भनेरै आउनु भएको छ। नेपाल सरकारले अथवा यो राष्ट्रले पनि राज्यले पनि हाम्रो देश र जनताको निम्ति केही गरौँ भनेरै कार्यक्रमहरू भित्र्याएको छ। तर के मिलेन त भन्दा त्यो सिस्टमको चाहिँ हाम्रो कमजोरी छ। त्यो सिस्टमलाई चाहिँ हामीले क्लियर गर्नुपर्छ। केही सुरुवात भएको छ। एकद्वार प्रणालीबाट चाहिँ हामीले यी सङ्घ संस्थाहरूलाई सञ्चालन गर्ने र अनि राज्यका तल्लो निकाय जो छ हैन, त्यो निकायसँग एट्याच भएर मात्रै काम गर्ने हो भने हाम्रो चाहिँ धेरै परिणाममुखी कामहरू गर्न सकिन्छ, रिजल्ट लिन सकिन्छ र जनताको जीवनस्तरमा नै हामीले फेरबदल ल्याउन सक्छौँ, परिवर्तन ल्याउन सक्छौँ।
यो त अब सामान्यत अब भइरहेको प्रक्रियालाई सुधार गर्ने कुरा होला होइन, भइरहेको नीति नियममा सुधार गर्ने कुरा होला। तथापि अहिले सामान्यतः के हो भन्दाखेरि तपाईँहरूको उठाउनु भएको एजेन्डालाई हेर्ने हो भने मान्छेले तत्काल रिजल्ट खोजिरहेको छन् कि होइन सामान्यतः। किन भन्दाखेरि धेरैको पीडा, धेरैको वेदना, धेरैको समस्या ठ्याक्कै हाम्रा जनप्रतिनिधि, हामीले चुनेको जनप्रतिनिधिले त्यो समाधान गरिदिन्छ भन्ने जुन खालको अपेक्षा छ नि, त्यो अब म कहिलेबाट अनुभूत गर्न पाउलान् भन्ने के छ, अब त्यो के भन्नुहुन्छ
ठिक छ, हजुरले भने जस्तो के छ भने एउटा अन्तर्विरोध चाहिँ मैले देखिरहेको छु कि जनताको अपेक्षा के छ भने यिनीहरूलाई हामीले जिताएर पठायौँ, यसलाई भनेपछि जागिर पनि पाइन्छ अहिले तत्कालै, यसलाई भनेपछि हाम्रो विकास निर्माणको काम पनि हुन्छ, जति भने पनि बजेट कार्यान्वयन गर्न सक्छ, हाम्रा शिक्षा स्वास्थ्य सबै समस्या हल गर्न सकिन्छ भन्ने जनताको अपेक्षा छ।
तपाईँहरूले? होइन भन्नुभएको छ नि त निर्वाचनको बेला जाँदाखेरि त
अब हामी जो प्रतिनिधि भएका छौँ, मेरो विचारमा सबै प्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुन्छन्, किनभने काम गर्न पाएदेखि मलाई जनताले अरू थप मन पराउँछन् नि त, होइन? निरन्तर राजनीति गर्ने मान्छेलाई त जनताप्रति एकाकार हुन जोडिन नै मन लाग्छ, त्यो सबैको छ। अनि त्यो गर्दाखेरि जनताको त्यो खालको अपेक्षा छ। अनि हामी प्रतिनिधिहरूको सीमाहरू छन्। हामीसँग राज्यको एउटा सिस्टम छ, राज्यसँग स्रोत साधन सीमित छ, योजनाहरू बनाउने पनि एउटा सिस्टम छ। त्यसले गर्दा हामीले जनतामा कमिटमेन्ट गरेका योजनाहरू तत्काल हामीले गर्न नसक्ने सीमा कमजोरीहरू पनि छन्।
होइन ती
यसलाई सच्याएर अब यो हिजोको समीक्षा गरेपछि नै आज हामी नयाँ योजनाहरू बनाउन सक्छौँ, होइन?
अगाडि
अब विगतको समीक्षा नगरिकन हामी चाहिँ वर्तमानमा राम्रो भूमिका निर्वाह गर्न सक्दैनौँ, योजनाहरू निर्माण गर्न सक्दैनौँ। वर्तमानमा राम्रो योजना निर्माण गर्न नसकेपछि हामीले भविष्यको लागि पनि नयाँ मार्ग दिन सक्दैनौँ। त्यसकारण विगतबाट शिक्षा लिने हो। अब हामीले अब त अहिले त राज्यको त पुनर्संरचनामा गइएको छ नि त हामी, त्यसमा म जहाँ निर्वाचित भएको छु प्रदेशको संरचना भनेको त नितान्त नयाँ हो। अब नयाँ हामी संरचना बनाउँछौँ। मेरो विचारमा प्रदेशका जति संवैधानिक रूपमा व्यवस्था भएका हक अधिकारहरू छन्, प्रदेशको चाहिँ अधिकार जति छ त्यसको राम्रोसँग उपयोग गरेर वैज्ञानिक ढङ्गले योजना बनाएर जनता विशेष गरेर स्थानीय स्तरमा त्यो फोकस गरेर समग्र रूपमा जनता कहाँ योजना पुग्ने गरी हामी योजना बनाउँछौँ। त्यो कमिटमेन्ट त जनता कहाँ नै गरेको छु, अहिले नै गरेको छु। यति हो कि अब केन्द्र नीति निर्माण गर्ने होइन र ठुला योजनाहरूमा मात्रै ठुला योजनाहरू मात्रै कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने सवालमा चाहिँ नीतिगत कामहरू गर्ने केन्द्रको जिम्मेवारी छ अहिले। स्थानीय तहले स्थानीय क्षेत्रको चाहिँ विकास निर्माण गर्ने हरेक काम चाहिँ स्थानीय तह पावरफुल छ। हामीले हिजोको सिंहदरबार आज स्थानीय तहमा नै स्थापित गरिसकेका छौँ। अब प्रदेशको चाहिँ भूमिका समन्वयकारी जस्तो देखिन्छ, तैपनि त्यसलाई अलिकति कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी प्रदेशको भूमिकालाई बढाउन सकिन्छ, म चाहिँ त्यसमा मेरो भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। हरेक समय म जनताप्रति उत्तरदायी भएर राष्ट्रप्रति जिम्मेवारी बोध गरेर म चाहिँ क्रियाशील हुन्छु।
त्यही त तपाईँले भन्नुभएको अत्यन्त महत्त्वपूर्ण छ क्या। तर जनताका सामु तपाईँहरू पुग्दाखेरि होइन उही आकाशको तारै खसाइदिनु जस्तो भनिदिनुहुन्छ, होइन, सबै कायापलट गरिदिन्छु भन्ने जस्तो गर्नुहुन्छ। अनि चुनावमा जितिसकेपछि तपाईँहरूले सिस्टम प्रक्रिया होइन विभिन्न कुराहरूको कुराहरू त गर्नुहुन्छ। तथापि के हो भन्दाखेरि अहिले जनप्रतिनिधि भइसकेपछि सामान्यत हाम्रो फोन उठाउँदैन, हामीले हाम्रो कुरा राख्न नपाउने जनप्रतिनिधि कस्तो हो भन्ने खालको के मैले सामान्य कुरा उठाएको, यो तपाईँलाई पनि गुनासो गर्लान् तपाईँका मतदाताहरूले, तपाईँको कार्यक्षेत्रका जनताले त्यो तपाईँलाई पनि भन्लान्। तथापि यस्ता गुनासाहरू पनि सामान्य हो नि खास त, तर त्यस्ता गुनासासम्म सम्बोधन नहुने हाम्रा जनप्रतिनिधि कस्तो चुनिएछ भन्ने सुन्न नपर्ने दिन पनि आओस् भन्ने मात्रै कुरा हो कि मेरो चाहिँ।
होइन, यस्तो छ, अब म अहिले मात्रै निर्वाचित भएको होइन, एउटा कुरा अहिले मात्रै निर्वाचित भएको होइन र मैले फेरि अहिले सपनै त्यस्तो अक्कल कामै गर्न नसक्ने काल्पनिक सपना पनि मैले बाँडेको छैन है। मेरो कुरा गर्दा कसैले बाँडे होला। र जनताको अपेक्षा चाहिँ कस्तो भने अब निरन्तर जनता त मेरो भोटर मात्रै अब चाहिँ 16,734 जनाले त मलाई मतै दिनुभयो होइन। अहिले अब मेरो निर्वाचन क्षेत्रभित्र त 60,000 मतदाता मात्रै थिए होइन।
सबैको हो नि तपाईँको।
अब 60,000 मतदाता मात्रै थिए। हिजो म माओवादी केन्द्रको नेता, वाम गठबन्धनको उम्मेदवार भए पनि जितिसकेपछि म त त्यहाँको समग्र, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे अरू कुनै पार्टीमा आस्था राख्ने आम जनताको चाहिँ प्रतिनिधि म बन्न सक्नुपर्छ होइन। आम जनताको प्रतिनिधि बन्दाखेरि सबै जनताका फोन रिसिभ भएन, कहिलेकाहीँ भेट्दा चिनेन भन्ने कुराहरू ती जनताले भन्न पाउँछन्, उहाँहरूको त्यो हक हुन्छ, अधिकार हुन्छ। त्यो प्रतिनिधिले चाहिँ त्यो क्षमता राख्नुपर्छ कि चिन्ने उठाउने क्षमता राख्नुपर्छ। तर राख्दा राख्दै पनि कतिपय अवस्थामा सकिँदैन। त्यसलाई हामीले फेरि मेरो चाहिँ कमजोरी पनि हो र चाहिँ समयका विभिन्न सीमाको कारणले भन्दा जनता चित्त बुझाउँछन् यी सानातिना कुराहरूमा। तर अर्को कुरा चाहिँ जहाँसम्म हामीले चाहिँ धेरै योजनाहरू, त्यस्ता काल्पनिक योजनाहरू बाँडेको छैन। हिजो 64 सालमा म पहिलो संविधान सभामा थोरै मतले म पराजित भएको हो। त्यति बेला पराजित भए पनि म जनताको सेवामा निरन्तर लागेको थिएँ। त्यति बेलादेखि केही न केही काम हामीले सुरु गऱ्यौँ। 70को संविधान सभा दोस्रोबाट म समानुपातिक तर्फबाट निर्वाचित भएँ। संविधान सभाको सदस्य भएर संविधान निर्माणमा खेलेको भूमिका र सांसद भएर जनताको प्रतिनिधिको रूपमा त्यो क्षेत्रका जनताको आवश्यकता र समस्याप्रति, विकास निर्माणप्रति खेलेको भूमिका जनताको अगाडि जगजाहेर छ। तपाईँले त्यहीँ गएर पनि विश्लेषण गर्न सक्नुहुन्छ। धेरै उहाँहरूले गरेको अपेक्षा अनुसार काम गर्न मैले सकिनँ होइन, जति गर्नुपर्थ्यो त्यो काम भएन। तर जनतालाई सम्बोधन गर्ने कुरामा मेरो कमजोरी भएको छैन र कुनै पनि जनताले मलाई त्यति धेरै इग्नोर गर्नुभएको छैन।
हो, त्यही भएर न तपाईँ सफल हुनुभयो।
त्यसकारण अहिले म प्रत्यक्ष निर्वाचित भएर आइसकेपछि त्योभन्दा बढी जिम्मेवार भएर, जवाफदेही भएर मेरो अरू कुनै पनि उद्देश्य छैन नि त, मेरो अरू काम पनि छैन। मेरो काम नै जनता र देशको काम गर्ने हो।
हुन्छ
त्यसकारण यी अपेक्षाहरूलाई सम्बोधन गर्नको लागि म निरन्तर लाग्छु, प्रतिबद्ध हुन्छु।
हुन्छ, तपाईँहरू अझ सफल हुनुहोस्, हाम्रो शुभकामना छ। आगामी दिन वास्तवमा जनताले चाहे जस्तो विकास निर्माण योजना होइन, जनताको साँच्चै नेता बन्नुहोस्, शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्री, प्रदेश नम्बर 4 का लागि तनहुँबाट निर्वाचित हुनुभएका प्रदेश सभाका सदस्य आशा कोइरालासँग आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।